हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 11 मा हार्दिक स्वागत गर्न चाहन्छु। यो संसारका प्रत्येक मानिसमा प्रतिक्षण अनेकन प्रकारका विचारहरू उत्पन्न भइरहन्छन्। फेरि स्वयंको मनमा उत्पन्न भएका यी विचारहरूप्रति बेहोस अजागरुक मानिस यही नै विचारहरूसँग एकाकार भएर समाहित भएर प्रतिक्षण परिवर्तन भइरहेको हुन्छ। मानिसलाई जीवनको यस्तो अनियन्त्रित परिवर्तनबाट मुक्त गराइदिने गीताको मूल रहेको छ। गीता प्रथम अध्यायका पूर्व श्लोकहरूमा युवराज दूर्योधन प्रत्येक श्लोकमा प्रतिक्षण बदलिरहेका छन्। पूर्व श्लोकहरूमा प्रत्येक श्लोकहरूमा युवराज दूर्योधनको मनको आन्तरिक अवस्था पृथक पृथक रहेको छ। गीता अध्याय 1 श्लोक 8 पश्चात युवराज दूर्योधनले कौरव पक्षका महासेनानी योद्धाहरूको व्याख्या प्रारम्भ गरेका छन्। यो क्रममा युवराज दूर्योधनले गुरु द्रोणाचार्य, भीष्म पितामह, वीर कर्ण, वीर अश्वत्थामा आदिहरूको व्याख्या गरेका छन् र कौरव पक्षका महासेनानी योद्धाहरूको व्याख्या प्रारम्भ गरे पश्चात युवराज दूर्योधन बिस्तारै कौरव पक्षको विजयप्रति आशावादी हुँदै गएका छन्। मूलत यही कारणले गर्दा गीता अध्याय 1 श्लोक 10 मा युवराज दूर्योधनले भीष्म पितामहद्वारा रक्षा गरिएको अथवा नेतृत्व गरिएको कौरव सेना सम्पूर्ण प्रकारले पाण्डव सेनालाई पराजय गर्न पर्याप्त रहेको विचार व्यक्त गरेका छन्। यसरी पाण्डव पक्षलाई माथि विजय प्राप्त गर्न कौरव पक्ष पर्याप्त रहेको विचार व्यक्त गरे तापनि यो क्षण गीता अध्याय 1 श्लोक 11 मा युवराज दूर्योधन पुनः परिवर्तन भएका छन्। यो श्लोकमा युवराज दूर्योधन निराश बनेका छन्। यो क्षण यसरी युवराज दूर्योधन निराश बन्नुको मूल कारण महाभारत युद्धभूमिमा युद्धको गति, दिशा र परिणामलाई प्रभावित पार्ने महारथी योद्धाहरूको सङ्ख्या पाण्डवहरूको पक्षमा अत्यधिक रहनु नै मूल कारण रहेको छ। पाण्डव पक्षका 19 जना महारथी योद्धाहरूको व्याख्या गरिसकिएको छ। यसरी कौरव पक्षको युद्ध पराजयको सम्भावनाले निराश भए तापनि यो क्षण युवराज दूर्योधनको मनमा यदि यो युद्धमा अथवा युद्धभूमिमा भीष्म पितामहलाई कुनै पनि मूल्यमा जोगाउन सकियो भने अझै पनि कौरव पक्षको युद्ध विजयको सम्भावना छ भन्ने विचार उत्पन्न भएको छ। यसको मूल कारण भीष्म पितामहको असाधारण व्यक्तित्व रहेको छ। यदि युद्धमा भीष्म पितामह जीवित रहिरहनु भयो भने भीष्म पितामहको उपस्थितिले उत्पन्न गर्ने ऊर्जा, शक्ति, बल, आत्मविश्वास आदिलाई ग्रहण गरेर कौरव सेना दीर्घकालसम्म वीरतापूर्वक युद्ध लडिरहन सक्छ, जसको कारणले गर्दा युद्धमा पुनः कौरव पक्षले नै पराजय, पुनः कौरव पक्षले विजय प्राप्त गर्न सक्दछ। यद्यपि भीष्म पितामह विश्व प्रसिद्ध वीर हुनुहुन्छ, सो इच्छा मृत्यु प्राप्त भीष्म पितामहलाई कौरव पक्षका सम्पूर्ण योद्धाहरूले आफ्नो आफ्नो मोर्चाहरूमा, नाकाहरूमा वीरतापूर्वक, दृढतापूर्वक लडेर युद्ध गरेर बचाउनु पर्ने कुनै पनि आवश्यकता नै छैन। तैपनि गुण नै प्रकट हुने, गुण अनुरूप विचार प्रकट हुने, विचार अनुसार कर्म घटित हुने यस संसारमा युवराज दूर्योधनले सम्पूर्ण नाकाहरूमा आफ्ना आफ्ना स्थानहरूमा डटेर वीरतापूर्वक युद्ध गर्दै भीष्म पितामहलाई रक्षा गर्न आग्रह गर्दै भने,
अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। अयनेषु च सर्वेषु यथा भागम् अवस्थिताः भीष्मम् एव अभिरक्षन्तु भवन्तः सर्व एव हि।
तसर्थ सम्पूर्ण मोर्चा वा नाकाहरूमा आफ्नो स्थानमा स्थित भएर तपाईहरू सम्पूर्णले निसन्देह रूपमा भीष्म पितामहलाई सबैतिरबाट रक्षा गर्नुहोस्। गीता अध्याय 1 श्लोक 11 मा गीता ज्ञानका दृष्टिले, बन्धन र मोक्षका दृष्टिले कैयन गहन प्रश्नहरू छिपेका छन्। अब हामीहरू एकपछि अर्को गर्दै यी प्रश्नहरूमाथि प्रकाश पार्नेछौँ। भीष्म पितामह को हुनुहुन्छ? भीष्म पितामह महाभारत युद्धको सबैभन्दा सम्मानित र महान योद्धा हुनुहुन्छ। विश्व प्रसिद्ध भीष्म पितामह एक्लै हजारौं सैनिकहरूलाई परास्त गर्न समर्थ, अन्य अनेकन महावीर योद्धाहरूद्वारा अपराजित महावीर योद्धा हुनुहुन्छ। धनुर्विद्या, रथविद्या, रणकौशलसहित अनेकन प्रकारका युद्ध विद्यामा पारङ्गत भीष्म पितामह वीरताको लागि विश्व चर्चित वीर पनि हुनुहुन्छ। पाण्डव पक्षका विश्व प्रसिद्ध मूल योद्धा अर्जुनले पनि प्रत्यक्ष युद्धद्वारा भीष्म पितामहलाई पराजय गर्न नसकेपछि असमर्थ भए पश्चात शिखण्डीलाई अगाडि सारेर बाण वर्षाद्वारा भीष्म पितामहलाई नियन्त्रणमा लिएको यथातथा यहाँ स्मरणीय गर्न योग्य रहेको छ। भीष्म पितामहको नेतृत्वमा नै कौरव सेना रहेको छ अथवा भीष्म पितामह नै कौरव सेनाको प्रधान सेनापति हुनुहुन्छ। के भीष्म पितामहलाई कौरव पक्षका सम्पूर्ण सेनाहरू आफ्नो स्थानमा रहेर डटेर वीरतापूर्वक युद्ध गरेर बचाउनु पर्ने आवश्यकता रहेको छ? जो स्वयंमा विश्व प्रसिद्ध वीर योद्धा हुनुहुन्छ, जो स्वयं धनुर्विद्या रथविद्या सहित अनेकन रणकौशललाई विश्व प्रसिद्ध हुनुहुन्छ, जो एक्लै हजारौं सैनिकहरूलाई परास्त गर्न सक्षम हुनुहुन्छ, जुन योद्धासँग युद्ध गर्न महावीर योद्धाहरू पनि त्रसित र भयभीत रहन्छन्, जुन महावीर योद्धालाई नियन्त्रणमा लिन अर्जुनलाई शिखण्डीलाई सार्नु परेको छ, जुन महावीर योद्धालाई स्व इच्छा मृत्युको वरदान प्राप्त छ, जहाँ यदि कतै भएछ भने साधारण सैनिक शिखण्डीको रहेको छ। एउटा साधारण सैनिक शिखण्डीको मात्र भइरहेका भीष्म पितामहलाई कौरव पक्षका सम्पूर्ण सेनाहरू अझ गुरु द्रोणाचार्य, वीर कर्ण, वीर अश्वत्थामा जस्ता महान योद्धाहरू आफ्नो मोर्चामा वीरतापूर्वक लडेर बचाउनु पर्ने कुनै पनि आवश्यकता छैन। किन युवराज दूर्योधनलाई कुनै पनि मूल्यमा भीष्म पितामहलाई बचाउनु पर्ने आवश्यकताको बोध भएको छ अथवा किन युवराज दूर्योधनले सम्पूर्ण कौरव सेनालाई आफ्नो स्थानमा खडा रहेर भीष्म पितामहलाई रक्षा गर्न आग्रह गरेका छन्? भीष्म पितामह कौरव सेनाको प्रधान सेनापति मात्र हुनुहुन्न। भीष्म पितामह अत्यन्त कठोर दृढ सङ्कल्प, उच्च चरित्र र असाधारण आध्यात्मिक व्यक्तित्व भएका महापुरुष हुनुहुन्छ। भीष्म पितामहको उपस्थिति मात्रले पनि महाभारत युद्धमा कौरव सेनाहरूमा आशा, भरोसा, साहस, आत्मबल, ऊर्जा आदिको विस्तार गर्न सक्दछ। पाण्डव सेनामा अर्जुनको जुन स्थान रहेको छ त्यही श्रेष्ठ अथवा विशिष्ट स्थान कौरव पक्षमा भीष्म पितामहको रहेको छ। महाभारत युद्धभूमिमा यदि अर्जुन मारिए अथवा अर्जुन मारिएको खबर फैलियो भने जहरी साहस, आत्मबल, धैर्यता आदि गुमाउनु पुगी पाण्डव पक्षका सेनाहरू दीर्घकालसम्म युद्ध गर्न असमर्थ रहन्छन्। यसै गरी महाभारत युद्धमा यदि भीष्म पितामह मारिनुभयो अथवा भीष्म पितामह मारिएको खबर फैलियो भने कौरव पक्षका सेनाहरू पनि साहस, शक्ति, आत्मबल आदि गुमाउनु पुगी दीर्घकालसम्म युद्ध गर्न असमर्थ रहन्छन्। यसको विपरीत यदि भीष्म पितामहलाई बचाउन मात्र पनि सकियो भने भीष्म पितामहको उपस्थितिले सिर्जना गर्ने ऊर्जा, आशा, भरोसा, आत्मबल, शक्ति आदिको कारण कौरव पक्षका सेनाहरू दीर्घकालसम्म युद्ध लडिरहन सक्छन्। यो अवस्थामा कौरव पक्षको युद्धमा विजय पनि सम्भव हुन जान्छ। मूलत यही कारणले गर्दा युवराज दूर्योधनले यो सम्पूर्ण कौरव सेनालाई आफ्नो स्थानमा वीरतापूर्वक युद्ध गरी भीष्म पितामहलाई रक्षा गर्न आग्रह गरेका हुन्। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, हामीहरूले गीता अध्याय 1 श्लोक 11 को व्याख्या समाप्त गरेका छौँ। त यस पश्चात हामीहरू गीता अध्याय 1 श्लोक 12 मा प्रवेश गर्न गइरहेका छौँ। हरे कृष्ण। विगत 5200 वर्षदेखि यो संसारमा गीताको सत्य व्याख्या हुन सकिरहेको छैन। गीताको सत्य व्याख्या बुझ्न यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।